नारदजीले रोक्नुभयो, भन्नुभयो प्राचीन भाइ हजुरले के गर्नुभएको यो यज्ञमा बलि चढाएर यी खसी बोकालाई चढाएर हजुरले कुन धर्म गर्दै हुनुहुन्छ? त्यसैले यो धर्म होइन, बन्द गर्नुहोस्। हेर्नुहोस् त माथि ती हजुरले भोग दिएका खसी बोका जति पनि छन् हजुरलाई मुख बाएर खान ठिक्क परेका छन्, मुख बाका बाई छन् सजाय दिनलाई भनेर देखाइदिनु भयो। सब खसी बोकाले घोडा जे जे दिएको थियो सब मुख बाएर यसरी बसेका थिए। हामीलाई पनि बाउलान्ने, खानुभएको छ भने नखानुहोस्, फेरि तैँले किनेर दिनुपर्छ र भन्नु होला, किन्न त मैले दिनु पर्दैन, तर हजुरको कल्याणको लागि भनेको है। यसरी बाहिर बसेका रहेछन्। उहाँले भन्नुभयो ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि, सो माया सब भयो गोसाइयो, बध्यो कीट मर्कट की नाई। हामी भगवानको मायाले जसरी बाँदरलाई मदारीले नचाउँछ त्यसरी नाचेका नाचेछौँ। यो तेरो, यो मेरो, यो तेरो, यो संसारको सब चिज पाउनको लागि बाँदरलाई त्यो मदारीले नचाए जस्तै नाचेको नाचेछौँ। तर सही कुरामा चाहिँ यो हाम्रो यो आत्मा छ, त्यो चाहिँ ईश्वरको अंश हो। ईश्वर अंश जीव अविनाशी, यो जीव अविनाशी छ। हाम्रो शरीर मर्छ, शरीर समाप्त हुन्छ, आत्मा पुनर्जन्ममा विश्वास गर्नुहुन्छ नि हैन? गर्नुहुन्छ कि गर्नुहुन्न? पुनर्जन्ममा साँच्चै भन्नु, गर्नुहुन्न भने म भनिदिन्छु, गर्नुहुन्छ कि गर्नुहुन्न? पुनर्जन्म नहुने भए कुनै पनि बच्चा जन्मिँदा त्यो बच्चालाई दुध चुस्न कसले सिकाउँछ? आ आ गरेर खान खोज्छ कि खोज्दैन? त्यो केही पनि नजान्ने नवजात नयाँ भएको भए त्यसलाई खानुपर्छ भनेर थाहा कसरी भयो? त्यो शरीर नयाँ हुन्छ बच्चाको, त्यो भित्रको आत्मा त बुढो हुन्छ, वृद्ध कहिलेको कहिलेको, उसलाई सब थाहा छ अघिल्लो जन्ममा के गरेर आए, के गरे, कसो गरे, खाए। त्यसैले त अलि ठुलो हुँदै गएपछि जब उसलाई गर्भावस्था भयानक कष्ट हुन्छ भन्नुभएको छ कपिलदेव महाराजले। गर्भसम्म दुःख न भूतो न भविष्यति, गर्भमा समान दुःख काहीँ पनि हुँदैन। मलमूत्रको कुण्डमा उल्टो परेर झुन्डिनुपर्छ 9 महिना यो अवस्थामा। यसरी आमाले नुनिलो पिरिलो खाएको त्यो बच्चालाई पोल्छ, भोक लाग्यो भन्न पाउँदैन, तिर्खा लाग्यो भन्न पाउँदैन, सूक्ष्म जीवाणुले कोमल शरीरमा टोक्दा छटपटाउँछ। हामी खुसी हुन्छौँ बच्चा चल्दैछ, यहाँ भित्र बोक बोक गर्दैछ, उसलाई कष्ट हुन्छ भित्र। फेरि जब बाहिर आउँछ, प्रसव वेगले आउँछ, योनिबाट मुखमा अनेक प्रकारका रक्तहरू लचपटिँदै लचपटिँदै फोहोर खाँदै बाहिर निस्किन्छ, पीडाका साथ बलले बाहिर निस्किन्छ। बाहिर निस्केपछि सब बिर्सिन्छ उसले। अलि ठुलो हुन्छ, किरा फट्याङ्ग्राले टोक्छ, चिलाउँछ, भोक लाग्छ, बुझेर खुवाइदे त हो, बुझेर खुवाएनन्, कति कष्ट। अलि ठुलो हुन्छ, अब पढ्नु पर्छ, तिमीले पैसा कमाउनु पर्छ भनेर हामीले लगेर ती अनाथ अबोध बच्चाहरूलाई लगेर होस्टलमा राखिदिन्छौँ। किन? आफ्नो सुखको लागि। त्यो बच्चा चाहिँ कमाई खाने भाँडो बनाउनलाई, त्यो बच्चालाई पढेर विद्वान बनाएर पैसा कमाउने बनाएर आफ्नो सुखको लागि, उसको सुखको लागि होइन। हामी कोही मर्दा आफ्नो श्रीमान मऱ्यो भने कसरी रुन्छौँ? हजुर कहाँ जानुभयो नि भनेर रुँदैनौँ। अब मलाई कसले हेर्छ नि, अब कसले मलाई पाल्छ, अब कसले मलाई यो ल्याइदिन्छ, ऊद्वारा आफ्नो सुख। कति स्वार्थी छौँ हामी। त्यसैले त्यो बच्चालाई दुःख हुन्छ। अलि ठुलो हुन्छ, उसको दिमागमा प्रेसर पर्छ। अब श्रीमती आमा बुवा पाल्ने, समाजमा पनि प्रतिष्ठित भएर बस्नुपर्ने प्रेसर हुन्छ। प्रेसरै प्रेसरमा हाई ब्लड प्रेसर हुन्छ। फेरि के के हुन्छ, के के हुन्छ, थाइराइड हुन्छ, मुटुको रोग हुन्छ, फोक्सोको रोग हुन्छ, के के किडनी के के हुन्छ, टेन्सनै टेन्सनमा। कमाउन जान्छ, कहाँ खान पाउँदैन, कहिले खान पाउँछ, भयानक टेन्सन। अब वृद्ध हुन्छ ऊ, अब मर्ने बेला हुन्छ, एउटा कुनामा बस्छ, परिवारका कोही सदस्य हेर्न सोध्न पुछ्न आउँदैनन्, फुर्सद नै हुँदैन। एकजनाले कमाएर कतिजना पाल्नु परेको छ, फुर्सद नै हुँदैन। अनि कुनामा बसेर आफ्नो जीवनका पहिलेका ते चिजहरू सम्झेर अत्यन्त करुण क्रन्दन गरेर रुनुपर्छ कुनामा बसेर। हे प्रभु, आँगन पनि बिरानो भयो, कोही बोल्न पनि आउँदैनन्, कोही पाहुना आयो भने पनि सबैको हालत त्यो नहोला, 99% को हालत यही छ। कोही घरमा गतिलो पाहुना आयो भने बुढा तिमी यता चुप लागेर बस, बोल्नै जान्दैनौ तिमी भन्छन्, हो कि होइन? के के बोल्छौ के के बोल्छौ, लाज हुन्छ हामीलाई, अलिक कुरामा बस्नु, ननिस्किनु आज, भरसक त्यो बाबुआमालाई निस्किन दिँदैनन्, भित्रै बसिराख्नु भन्छन्, हो कि होइन? यो आँखाले देखेको छु, मैले देखेको छु। बिचरा त्यो वृद्धले केही सोधे भने, वृद्ध अवस्थाको हालत सुन्नुहोस्, त्यो वृद्ध बाबुआमाले केही सोधे भने झर्को मान्छन्, झर्को फर्को, तिमीलाई के को मतलब, अघि भनेको होइन, हजारपल्ट सोध्छौ तिमी बिर्सिन्छौ। अब वृद्ध अवस्थामा स्मरण शक्ति कम हुन्छ, बिर्सिने रोग लाग्छ, गाली गर्छन् सबले। एउटा कुनामा बसेर रुनु बाहेक केही छैन उपाय। अब त्यति गरेर पनि सुख त कहाँ छोरा, जीवनभर भगवानलाई भजेकै छैन, त्यही छोराछोरीमा मन छ, संसारमा मन छ, फलानुले खायो, यसले खायो, त्यसले खायो, यसो गरेनन्, गुनासै गुनासो बोक्दा बोक्दै मर्छ। मर्दा हजारौं बिच्छीले, हेर्नुहोस् है, पुनरपि जननम पुनरपि मरणम पुनरपि जठनी, ऊ फेरि मर्छ, फेरि जन्मिछ। त्यो मर्दा हजारौं बिच्छीले टोकेको उसलाई पीडा हुन्छ, मर्ने बेलामा अत्तालिन्छ, अत्तालिएर रुन्छ, कराउँछ, सास जाने बेलामा पीडा हुन्छ, जन्मिँदा जस्तो पीडा हुन्छ, मृत्यु हुँदा त्यही प्रकारको पीडा हुन्छ, मर्छ। अब मरेर पनि सुख कहाँ पाउँछ र? गरुड पुराण त सुन्नुभएकै छ, कति त भाग्नुहुन्छ गरुड पुराण सुन्दा, त्यो भयानक कष्ट दिएको देखेर जीवलाई। फेरि मरेपछि फेरि यमराजले, उहाँ यमराज धर्मराजले भन्नुहुन्छ, राम राम राम, अबदेखि पाप गर्दिन प्रभु, अब त म राम्रो काम गर्छु, म दान धर्म गर्छु, केही त्यस्तो कुकृत्य गर्दिन, अब भगवानको भजन गर्छु भनेर तिमी गएको फेरि यहीँ आयौ, यसलाई लगेर फेरि नरकमा हाल भनेर नरकमा हालिदिइहाल्छन्। यो प्रकारको दुःख हुन्छ। फेरि जन्म मरणको चक्करमा परेको परे गर्नुपर्छ। फेरि किरा फटेङ्ग्रा हुँदै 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 बल्ल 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 दुर्लभो मानिस देहो देहिनाम क्षणभङ्गुरा, यति दुर्लभ मानुष देह पाइएको छ, यो देहलाई फेरि नगुमाउनु होला। सम्झाउनु भयो प्राचीन भइले, सम्झिनु भयो।